बिहानै भनेको हामीले अघि हालेको पोस्ट भन्दा।
सम्पूर्ण साथीहरू नमस्कार। फेरि हामी यो एउटा आज होइन, अब यो के भन्छ यसलाई तपाईँको चाहिँ अब एउटा यस्तो दृश्य भनौँ न, जुन चाहिँ हामीले भनौँ न, अब यो मैले त अहिलेसम्म यस्तो देखेको पनि छैन। सायद हामी तिनजना छौँ यहाँ, मामाहरू पनि हुनुहुन्छ, ए यहाँ हुनुहुन्छ है।
मैले पनि फर्स्टचोटि देखेको।
यो मान्छेहरूले अघि हामीले भिडियो पोस्ट गर्यो, एआईको प्रयोग भन्ने जस्तो कुरा आए।
त्यो कारणले गर्दा त्यसलाई नै क्लियर कन्फर्म गर्नको लागि
हामीलाई अब कुनै भनौँ न त्यही क्लियर कन्फर्म गर्नुको लागि चाहिँ हामीले फेरि अर्को चाहिँ भिडियो बनाएका छौँ। यहाँ तपाईँको हाम्रो नागदेवता हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ मजाले सर्पहरू अब यो नजिक भन्नाले अब अलिअलि टाढा छौँ हामी, नजिक जाने कुरा पनि भएन।
अब अलिकति जुम गर्दैन, हामी नजिक जान पुगिसक्यौँ। अब यसको वैज्ञानिक दृष्टिकोणमा र धार्मिक दृष्टिकोणमा जानकारी तपाईँहरूलाई छ भने है
यहाँ हेर्नुहोस् त, मैले जुम गरेर देखाएको छु जुम गरेर। अब यसको धार्मिक वैज्ञानिक के छ तपाईँको, यसरी सर्पहरू एकपुष्ट बस्ने कुरा त अब फेरि यो खतरनाक छ। फेरि सर्पहरू सबै कस्तो छ भने नागकै भनौँ न ठुलो हुन्, त्यो कोही चाहिँ कोब्रा जस्तो करे टाइपको देखिन्छ हेर्दाखेरि।
टाइपको देखिन्छ
पुरै हेर्नुहोस् त, यो लपेटेर यसरी बसेका छन्। लगभग मैले अब खासमा गन्न त गनेको छैन, लगभग 10-11 जति सर्प होला जस्तो लाग्छ यो जसरी बेरेर बसे अनुमान होइन।
अनुमान। तपाईँलाई अझै यो विषय एआईबाट बनाएको यो भ्रम चिर्नको लागि हामी यो नेचुरल जुन देखिरहेको छ नि प्रत्यक्ष, यो एकचोटि यता पनि फोकस गरिदिनु भन्छ, यतातिर किनभने यतातिर नै यता पनि भयो, पछाडिको भागहरूलाई ठाउँमा त जाने काम।
हो त्यसो छ होइन। तपाईँको यहाँ मजाले छौँ होइन, यहाँ सबै छौँ। यो माथितिर तपाईँको चाहिँ हामी हेर्नुहोस् त, हामी यहाँ माथि लेकतिर छौँ होइन। अब यो मैले यो अलिक जुम गरेको यो खानडाँडातिर हाम्रो होइन यहाँ छ।
नगरपालिका 14को यो खानडाँडाको ओल्लोखान भन्ने ठाउँ हो यो।
यी हेर्नुहोस् तपाईँको यहाँ तल्लोपट्टि हाम्रो यहाँ यी हाम्रो वडाध्यक्षज्यूको यो जमिन होइन। एउटा कुरा यहाँनिर तपाईँको हाम्रो कोल्ड स्टोर पनि यहाँ बनेको छ। सबैले एआईको कुरा गर्छन्। यहाँ हेर्नुहोस् त, हाम्रो सर हुनुहुन्छ, हाम्रो कुसुम मामा होइन, सबै छौँ।
म त त्यो एकदम डराएर म त्यहाँ नजिक जाने अवस्था
त्यसैले यो एआई हो भन्ने कुरालाई तपाईँहरूले भरम चिर्दिनु म अनुरोध गरेँ र म फेरि एकचोटि तपाईँलाई जुम गरेर देखाउँछु अलिक नजिक गएर। अब यो अलि सर्पसँग फेरि धेरै चल्ने कुरा पनि हुँदैन होइन। फेरि यसो छ यो हेर्नुहोस् है, यी ल आफै हेर्नुहोस् त यो।
यो यसको कारण के हो भन्ने कुराहरू जसलाई थाहा छ हामीलाई जानकारी
त्यसो यसको धार्मिक कारण होइन, त्यसपछि आएर वैज्ञानिक दृष्टिमा के छ यसरी सर्प बस्नु केही हुनसक्छ होइन। अब हामीले नबुझेको कुरा, त्यही भएर हामीले अलिकति यो
सर्प विशेषज्ञहरू कहाँ पनि यो भिडियो पुगोस्।
पुगोस् अनि यसको केही वैज्ञानिक कारणहरू पत्ता लगाएर झन् होइन हामी पनि यो भरमबाट भनौँ न यसरी बस्न सक्छ भन्ने खालको हाम्रो भरम पनि चिरियोस् भन्ने उद्देश्यका साथ हामीले यो भिडियो बनाएको हो। धन्यवाद, नमस्कार।
डरलाग्दो दृश्य पनि छ।